हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। ओम सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्वज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनाद अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परां, वन्दे गुरुं परम्परां। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वादिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, आज गुरुबार बिहिबार, आजको यो पुनित पावनी समयमा मत्स्येन्द्रनाथ भगवानको रथयात्रा परेको छ। नेपालकै सहकालका देवता मत्स्येन्द्रनाथ भगवानको रथयात्रा आद्य गुरु शङ्कराचार्यका शिष्यको रूपमा गुरु मत्स्येन्द्रनाथ, गुरु गोरखनाथ लगायत अनेकौं मत्स्येन्द्रनाथ भगवानका लीलाहरू धेरै छन्। यस्तो मत्स्येन्द्रनाथ भगवानको रथयात्रा अब धेरै लामो रथयात्रा पनि हो। यो सहकाल होस्, सारा जीवनमा खुसियाली होस्, विश्वमा आनन्द आओस्, धन धान्यको वृद्धि होस् भनेर मनाइने यो रथयात्रा धेरै सौभाग्यशाली रथयात्रा मध्ये आज गुरुबार परेको छ। हिजो अक्षय तृतीयाका दिन, जहिले पनि अक्षय तृतीयाको भोलिपल्ट वैशाख शुक्ल चतुर्थीका दिनदेखि रथयात्रा सुरु हुन्छ भने वैशाख शुक्ल प्रतिपदा, वैशाख महिनाको शुक्ल पक्षको प्रतिपदाको तिथिमा भगवानलाई रथारोहण गर्ने विधिमा बुङ्गद्य रथयतयुगु भन्ने जुन आफ्ना आफ्ना भाषा अनुसार त्यसको वन्दना, जप र ध्यान जस्ता विधिहरू हुन्छन्। त्यहाँ आफ्ना आफ्ना रथयात्रा शुभारम्भ गर्नुभन्दा अगाडि गरिने पूजाहरू प्रतिपदा, द्वितीया, तृतीया, अक्षय तृतीयामा पनि विशेष उत्सवहरू मनाउँदै मनाउँदै आज चौथीका दिन यो वर्षमा एकपटक मत्स्येन्द्रनाथ भगवानको रथयात्रा आरम्भ हुन्छ। यस्तो यो आनन्ददायी रथयात्रामा सारा सबैलाई शुभ फल मिलोस्, भगवत भक्ति मिलोस्, भगवत चिन्तन मिलोस् भएर चाहिँ संसारले वन्दना गर्दछ र यस किसिमको रथयात्राले सबैलाई शुभ फलको प्राप्तिको लागि आज हामीले पनि वन्दना गरौँ।
सारा जीवनमा शुभ फल मिलोस्, सबैमा सुखद आनन्दको फल प्राप्ति होस् भनेर यसरी हामीले पनि रथयात्रा हुँदै गर्दा आफ्ना आफ्ना घरमा मच्छिन्द्रनाथ भगवानलाई सम्झिएर शुभ फल, आनन्दको फल, भक्तिको फल, कल्याणको फल प्राप्ति होस् भनेर वन्दना गरौँ। आजै यो आनन्ददायी समय मच्छिन्द्रनाथ भगवानले जसरी नेपाललाई सुख आनन्द प्रदान गर्नुभएको थियो, त्यस्तै आज उहाँको रथयात्राले शुभ फलहरू, सहकालहरू, आनन्दहरू प्राप्ति भइरहन्। आज विक्रम सम्वत 2081 साल सकिएर 2082 साल वैशाख महिनाको 18 गते बिहिबार, तदनुसार मे 1 तारिक सन् 2025, सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1145, बछलाथो एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2820, थारू सम्वत 2649, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1447, मैथिली सम्वत 1434, बङ सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य उत्तरायण, सिद्धार्थी नाम संवत्सर, वसन्त ऋतु, वैशाख मास, वैशाख शुक्ल पक्षको आज चतुर्थी, वैशाख चौथी, 4:31 अपराह्नसम्म उपरान्त पञ्चमी, नक्षत्रमा मृगशिरा, 7:24 सायंकालसम्म उपरान्त र आर्धा, योगमा अतिगण्ड योग, 1:21 बजे दिवाकालसम्म उपरान्त सुकर्म योग, करणमा वाणिज्यकरण, 5:27 बजे प्रातःकालसम्म उपरान्त भद्राकरण, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा वृष राशिमा 7:58 प्रातःकालसम्म उपरान्त मिथुन राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। सूर्योदय 5:27 सूर्यास्त 6:37 सायंकालमा हुँदैछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यसरी संसार चलिरहेको छ। आज पुनित पावनी समय हेर्दा शुभदायी अघि नै बताइएको छ कि भगवान शिव पार्वतीको विवाह महोत्सव सकिएर त्रेतायुग र सत्ययुगको शुभारम्भको दिनको आनन्ददायी धर्मघटदान अक्षय तृतीया जौको सातुरो सर्वत खाने दिन सकिएर आज हामी मच्छिन्द्रनाथ भगवानको रथयात्राको यो सुखद आनन्ददायी समयमा छौँ। मच्छिन्द्रनाथ भगवानको जुन आनन्ददायी रथयात्रा जब शुभारम्भ हुन्छ, सहकालको चाहिँ कल्पना, सहकालको आनन्दको प्राप्ति मिल्दछ भनेर सबैले भन्ने विचार गर्ने चलन छ। यस प्रकारको जब आज त्यस्तै गरी अन्तर्राष्ट्रिय मजदुर दिवस पनि परेको छ। आज अन्तर्राष्ट्रिय मजदुर दिवसका दिन जति पनि काम गरेर खाने मजदुरहरू छन्, संसारका मजदुरहरू एक भएर संसारलाई उज्यालो बनाएको दिन हो। ओम कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। कर्म गर्ने नै अधिकार हो संसारमा। जसले कर्म गर्छ ऊ चाहिँ दुखी भएर संसारमा रहनु हुँदैन भन्ने सिद्धान्त हाम्रो वेदमा पनि छ। सङ्गच्छध्वं संवदध्वं शम्भु मनांसि जानताम भनेर बताइएको छ। सँगै हिँड्ने, सँगै बस्ने र सँगै भोजनको व्यवस्था हुनुपर्छ। काम गर्नेहरूले भोजन गर्न नपाउने, खान नपाउने अवस्था हुनु हुँदैन। संसारका सबैले भोजन गर्न पाउनुपर्छ भनेर 88,000 ऋषिहरू सँगै बसेर छलफल गर्नुहुन्थ्यो, सँगै सहभोजन गर्नुहुन्थ्यो त्यहाँ। त्यस्तो अवस्थाबाट वेदका जुन चाहिँ धर्म संस्कार र संस्कृति अघि बढेको यो राष्ट्र हो। त्यसो हुनाले यहाँ जब काम गर्ने अनि काम गरेर भोकै बस्ने अवस्था चाहिँ कसैलाई आउनु हुँदैन। सबैले भोजन, घाँस बाँस र कपासको जुन चाहिँ आनन्द अनुभूति सबैले प्राप्ति गर्नुपर्दछ भन्ने सिद्धान्त हाम्रो धर्मशास्त्रमा पनि छ। कोही पनि सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कस्य दुःख भाग भवेत्। सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्। सर्वे भद्राणि पश्यन्तु, सबै हेर्दा आनन्दले, सुखले, खुसीले बाँच्ने शक्ति मिलोस् र साराका दुःखहरू सबै हरण हुन् भन्ने सिद्धान्त चाहिँ सबै भन्दा पहिले नेपालबाट शुभारम्भ भएको हो। नेपालमा नै संसारको ज्ञानको शुभारम्भ, धर्मको शुभारम्भ, भगवानको उदय, भगवानको अवतार जस्ता उत्सवहरू यहाँ भएका हुन्। त्यसैले यही ठाउँबाट नै यो उत्सव सुरु हुँदै जाँदा पछि गएर कालान्तरमा मजदुरहरूले काम मात्र गर्ने, भोजन नपाउने, तलब नपाउने, श्रम गरेर ज्याला नपाउने बडो कठिनाई विश्वमा हुन थालेपछि अनि मजदुरहरू एक भएर आफ्ना आफ्ना औजारहरू, आफ्ना आफ्ना हतियारहरू लिएर काम ठप्प पाएर जब चाहिँ विश्व मजदुर दिवसको रूपमा, अन्तर्राष्ट्रिय मजदुर दिवसको रूपमा, अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा, विश्व श्रमिक दिवसको रूपमा आवाज उठाएका हुन्। जसले काम गर्छ तर खान पाउँदैन, जसले काम गर्छ तब उसले तलब पाउँदैन, जसले काम गर्छ उनी सधैँ दुखीको दुखी हुनुपर्छ भने किन काम गर्ने भएर काम एक दिन, दुई दिन, तीन दिन मात्र यदि संसारका श्रमिकले ठप्प गर्ने हो भने संसार केही पनि खान नपाउने अवस्थामा पुग्छ। त्यसो हुनाले श्रमिक भनेका नै के हुन् त भने देवता समान मान्दछ शास्त्रले। जो कर्म गर्छ उसलाई पुरस्कृत गर्नुपर्छ, जसले कर्म गर्छ उसलाई खान बस्न घाँस बाँस कपासको व्यवस्था चाहिँ हुनुपर्छ। उसले खानै नपाइकन काम गर्ने किसिमको वातावरण हुनु हुँदैन भन्ने आवाज संसारमा एकैचोटि उठेको दिन हुनाले आजको दिनलाई विश्व मजदुर दिवसको रूपमा पनि मनाइन्छ। विश्वका मजदुरहरूले यदि काम ठप्प पारिदिने हो भने संसार सबै नतमस्तक, संसारको सबै चाहे घर बनाउँदा होस्, चाहे कुनै उत्पादन गर्दा होस्, चाहे कुनै किसिमका उद्योगहरूमा होस्, चाहे सानातिना जुनसुकै काम गर्दा होस्, काम गर्नेहरू सबै श्रमिक हुन्। श्रम गरेर खानेलाई श्रमिक भनिन्छ र श्रम गर्नेहरूले भोजनै गर्न नपाउने अवस्थाबाट जब संसारमा दुःख आयो भने श्रमिकहरूले काम ठप्प पारिदिए भने संसारका उद्योग कल कारखाना सबै संसारै भोकै बस्नुपर्ने अवस्था हुन्छ। त्यसो हुँदा श्रमिक भनेका चाहिँ श्रम गरेर खानेहरू चाहिँ संसारमा सबभन्दा बढी छन्। त्यसैले उनीहरू कहिल्यै भोको बस्नु हुँदैन, सबै सुखी र सबै आनन्दित बस्ने शक्ति भगवानले दिनुहोस् भन्ने कामना व्यक्त गर्दै अहिले यहाँहरू सामु यो गुरुबार यो साक्षात भगवान मत्स्येन्द्रनाथको रथयात्राको उत्सवको आनन्ददायी समय र अन्तर्राष्ट्रिय विश्व मजदुर दिवसको पुनित पावनी समयमा शुभ फल मिलोस् भन्दै अहिले यहाँहरू सामु यो भजन प्रस्तुत गर्दैछु।
गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय।
आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, यहाँहरू आज जहाँ हुनुहुन्छ, आज गुरुबार, त्यो पनि वैशाख शुक्ल पक्षको चौथी तिथि, पुण्यतम आनन्ददायी समय। त्यस सँगसँगै आज मच्छिन्द्रनाथ भगवानको रथयात्रा र विश्वका सम्पूर्ण कर्मजीवी श्रमजीवीहरूको दिन भएकाले आनन्दले भगवानको भक्तिमा रमाएर जीवनमा अघि बढ्ने चाहना राख्नुभयो र गुरुलाई सम्झिनुभयो भने सारा जीवनमा ज्ञानका मार्गहरू खुल्छन्। अखण्डानन्द बोधाय शिष्य सन्तापहारिणे सच्चिदानन्द रूपाय तस्मै श्री गुरवे नमः भनिएको छ। यदि गुरुको ज्ञान कस्तो हुन्छ त भन्दा अखण्ड आनन्द बोधाय, यदि गुरुको ज्ञान मिल्न थाल्यो र मिल्यो भने मात्रै अखण्ड आनन्द, संसारको आनन्द मिल्छ। शिष्य सन्ताप हारिणे, सिक्नेलाई आनन्द, शिष्यलाई चेलालाई आनन्द मिल्छ, ताप नाश हुन्छ। सच्चिदानन्द रूपाय र सच्चित र आनन्दको रूप गुरुलाई हामीले नमस्कार गर्नुपर्छ। गुरु चाहिँ आफ्नो हृदयमा आफ्नो मनमा विराजमान हुनुहुन्छ भन्ने सम्झेर ज्ञानको मार्गमा अघि बढ्नुपर्छ भनेर बताइएको छ। स्थावरम जंगमम व्याप्तम येन कृष्णम चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरवे नमः। यो संसारको यो जड हो, यो चेतन हो, यो स्थावर हो, यो जंगम हो, यो जरायुज हो, यो अण्डज हो, यो स्वेदज हो, यो उद्भिज हो, यो मनुष्य हो भनेर जहाँ जानकारी गराउने सम्पूर्ण गुरुको ज्ञान हो। त्यसैले यस्ता ज्ञान दिने गुरुलाई हाम्रो नमस्कार छ भनेर गुरुको वन्दना गर्नुपर्छ। ध्यानमूलम गुरुर्मूर्ति, पूजामूलम गुरु पदम, मन्त्रमूलम गुरुर्वाक्यम, मोक्षमूलम गुरु कृपा। ध्यान गर्दाखेरि आनन्दले आफ्नो हृदयमा आफ्नो गुरुलाई सम्झिनुपर्छ। पूजामूलम गुरु पदम, पूजा गर्दा गुरुको पादुका चरण सम्झेर पूजा गर्नुपर्छ। मन्त्रमूलम गुरुर्वाक्यम, मन्त्र चाहिँ गुरुले दिएको वचन, गुरुले एउटा वचनले संसार सुध्रिन सक्छ मानिसको। हे बाबु तिमीले असल कर्म गर्नुपर्छ भन्नुभयो गुरुले भने त्यति वचनले जीवन मान्छे असल भएका उदाहरण छन्। वाल्मीकिलाई सङ्गत बिग्रिएर डाकाहरूले हरण गरेर लग्दा सङ्गत बिग्रिएर उहाँ रत्नाकर नाम गरेको महा दुष्टको जुन रूपमा चिनिँदै हुनुहुन्थ्यो, तर उहाँलाई जब गुरुको कृपाले उल्टो मरा मरा भन्ने अक्षर एउटा जम्मा दुईटा अक्षर दिँदा संसार बदलियो भनेपछि गुरुरूपी तत्त्वमा त्यस्तो ज्ञान हुन्छ। यसरी बुझ्नु आवश्यक छ। किनभने अत्यन्त यस्य स्मरण मात्रेण ज्ञानमुत्पद्यते स्वयं स एव सर्वसम्पत्ति तस्मै श्री गुरवे नमः। गुरु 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 भनेर सम्झिनाले मात्रै पनि के हुन्छ? यस्य स्मरण मात्रेण, यसो सम्झिनाले मात्रै पनि ज्ञान उत्पद्यते स्वयं, ज्ञानको उत्पत्ति हुन्छ। कसरी त? ब्रह्मालाई थाहा छ कि ब्रह्मालाई जलै जल भएको बेलामा हे गुरु, हे भगवान, हे अनन्त शक्ति, हे विश्व ब्रह्माण्ड भनेर सम्झिँदा मात्रै उहाँले ज्ञान प्राप्त गर्नुभयो र स्वयं ज्ञान प्राप्त गरेर संसारलाई नै सृष्टि गर्नुभयो। त्यसो हुनाले हामीले सम्झ्यौँ गुरुलाई स्मरण, यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै प्रभवे विष्णवे नमः। यसो सम्झिनाले मात्रै पनि, सोच्नाले मात्रै पनि सम्झ्यौँ त एकपटक। ओम गुम गुरवे नमः। यो मन्त्र। अर्को ओम बृहस्पते अतिय दर्यो अर्यादिमद् विभाति क्रतुमञ्जनेषु यदि यच्छवस सुबन्धेहि चित्रम उपयाम गृहीतोषि बृहस्पतये त्वे खतेर्योनिर्बृहस्पतये त्वाह। ओम ब्रीं बृहस्पतये नमः। ओम ब्रीं बृहस्पतये नमः। ओम गुम गुरवे नमः। यसरी सम्झिनाले उहाँको मन्त्र यो सामान्य स्मरण गर्नाले मात्रै पनि ज्ञानका द्वार, ज्ञानका भण्डारहरू खुल्दछन्। यस्य स्मरण मात्रेण ज्ञानम उत्पद्यते स्वयं, ज्ञान स्वयं उत्पत्ति हुन सुरु हुन्छ। त्यसैले अज्ञान हटाउने हो भने शुभ सोच, स्नान गरेर आनन्दले आफ्नो पूजा सकेर भगवानलाई, गुरुलाई सम्झिनुपर्छ नित्य नित्यमेव भनेर बताइएको छ। शोषणम भवसिन्धोश्च प्रापणम सार सम्पदा। समुद्रमा नै भगवानको ज्ञानरूपी समुद्र छ यो जताततै। गुरुको ज्ञानरूपी समुद्रमा हामीलाई अज्ञानरूपी सबै कुरा सोसेर समुद्रको जस्तै बृहत आनन्द ज्ञानको भण्डार गुरुले स्मरण मात्र न, स्मरण गर्नाले मात्रै पनि भरिदिनुहुन्छ। त्यसैले तस्मै श्री गुरवे नमः। त्यसैले गुरुलाई नमस्कार गरौँ, गुरुलाई नमस्कार गर्दछु, गरौँ, गर्नु पर्दछ भन्ने कुरा। गुरु भनेको ज्ञानलाई नमस्कार गरेको, ज्ञानरूपी तत्त्वलाई नमस्कार गरेको, आफ्नै अन्तरात्मामा भएको चेतनालाई नमस्कार गरेको, त्यही चेतनाले संसारमा ज्ञान फैलाउने हो। विश्व ब्रह्माण्डको ज्ञानको चेतना हामीसँगै छ। त्यसैले एकपटक ओम गुम गुरवे नमः, ओम ब्रीं बृहस्पतये नमः भनेर चिन्तन गर्यौँ भने शुभ फल मिल्छ भन्ने कुराको जानकारी गराउँदै आज आकाशमा ग्रहहरू कसरी घुम्दै होलान् त भन्ने बारेमा ग्रहहरूको भ्रमणमा प्रवेश गर्दा सूर्य ग्रहको भ्रमण मेष राशिमा, चन्द्रमाको भ्रमण वृष राशिमा, बृहस्पतिको भ्रमण वृष राशिमा, मङ्गलको भ्रमण कर्कट राशिमा, राहुको भ्रमण मीन राशिमा, बृहस्पतिको भ्रमण वृष राशिमा, शनिको भ्रमण मीन राशिमा, बुधको भ्रमण मीन राशिमा, केतुको भ्रमण कन्या राशिमा र शुक्रको भ्रमण यतिखेर मीन राशिमा भइरहेको छ। बुध, राहु, शुक्र र शनि गरी चारवटा ग्रहहरू मीन राशिमा, बृहस्पति र चन्द्रमाको भ्रमण अहिले कहाँ त भने वृष राशिमा भइरहेको छ। गजकेशरी योग र लक्ष्मीनारायण योग जस्तो महायोग बनेर अहिलेलाई यतिखेर आकाशमण्डलमा ग्रहका भ्रमण भइरहेकाले यदि सहकाल विद्या चेतना चाहँदा अवश्य पनि शुभ फल मिल्ने समय छ। यही विषयमा काहीँ सुख छ, काहीँ दुःख छ, काहीँ राम्रो छ, काहीँ नराम्रो छ, काहीँ जन्म छ, काहीँ मृत्यु छ, काहीँ उत्सव छ, काहीँ चाहिँ दुःखै दुःखहरू होला। यतिखेर पनि संसारमा काहीँ पानी पर्दै होला, काहीँ घाम लाग्दै होला, काहीँ उज्यालो छ, काहीँ अँध्यारो छ। नेपालमा भर्खर उज्यालो हुँदैछ। अस्ट्रेलियातिर अघि 3-4 घन्टा अघि टन्टलापुर घाम लागेर उज्यालो भइसक्यो। जापान कोरियामा 3 घन्टा 15 मिनट अघि नै उज्यालो भइसक्यो। युरोपका देशतिरमा 3 घन्टा 15 मिनट पछाडि उज्यालो हुँदैछ। 4 घन्टा 45 मिनटको फरक, 5 घन्टासम्मको युरोपमा फरक छ। अमेरिकामा पुग्दा 12 घन्टा, खाडी मुलुकमा 3 घन्टा 45 मिनटसम्मको फरक छ। यसरी नै उज्यालो अँध्यारा सबै चलिरहन्छन्। यो संसार यसरी घुमि नै रहेको छ।
हामी सुते पनि, हामी उठे पनि, हामी काम गरे पनि, हामी नगरे पनि, हामीले खाए पनि, हामी नखाए पनि यो संसार शक्ति चलिरहेको छ। यसलाई संसार शक्ति भनिन्छ। संसारकै शक्ति, त्यही शक्तिले चलाइरहेको छ। यसो हुँदा आजको दिन पनि अब घुम्दै गरेका समयले हामीलाई शुभ फल प्राप्ति होस्, शुभ फल प्राप्ति भएर जीवन खुसियाली, मच्छिन्द्रनाथ भगवानको रथयात्राले, गुरुबार गुरुको उत्सवले शुभ फल मिलोस् भन्दै अब ज्योतिष जिज्ञासाको पालो हो। सम्पर्क नम्बर 025 580 266, 025 580 277 मा कोही सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर
हजुर गुरु नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म रामधुनी लग्न 6बाट।
शुभ नाम,
मेरो सरिता मगर प्लस राई हो गुरु।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो जेठा छोराको बारेमा गुरु।
जन्ममिति बताउनुहोस् न।
2060 साल माघ 16 गते शुक्रबार,
60 साल माघ महिनाको 16 गते शुक्रबार, समय,
समय बिहानको 6:12।
कहाँ जन्म भयो होला?
यो सिलाङ कोइला खातमा गुरु।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँको पुत्रको नाम जुर्छ मेष राशिबाट, लोबाट, लोकेश, लोमस, लोहित अनेकौं नामहरू राख्न सकिन्छ। यहाँ उहाँलाई मङ्गलबारका दिन र शनिबार सबैभन्दा राम्रो हुन्छ। शुक्रबार पनि राम्रो दिन हो। मङ्गलबार, शुक्रबार, शनिबार भोजनको शुद्धि गर्ने, सङ्कल्प गर्ने, ध्यान गर्ने, व्रत बस्ने विधिहरू हुन्छन्। उहाँ जन्मिएको 3 वर्षभित्रमा केही समस्या बाधाहरू, जन्मिएको सानैमा लिएर कतै घर बसेको जन्मेको ठाउँबाट सर्नु पर्यो, हिँड्नु पर्यो भनेर दुःख भयो भन्छ। त्योभन्दा बाहेक अरू सबै राम्रै छ।
हजुर
अहिलेलाई केही आम्दानीको बाटो, केही नयाँ आम्दानी, केही धन सम्पत्ति कमाउने कुनै विषयमा लाग्दै गर्नुभएको देखिन्छ।
हजुर गुरु, यो सिङ्गापुरे आर्मीमा सेन्टरमा छ गुरु।
त्यस्तो बाटोमा हुनुहुन्छ। अब उहाँको लागि अब समय राम्रो छ, राजयोग लिएर आउनुभएको छ। 5वटा ग्रह केन्द्रगत छन्। लग्नाधिपति शनि, शनिका घरमा सूर्य, सूर्यको अवस्था कस्तो छ त भन्दाखेरि त्यस्तो नराम्रो छैन, राम्रै नै समय छ, राम्रा नै विषय उहाँको रोजगार हुन सक्ने सम्भावना छ। तर त्यसका लागि एकपटक शान्ति, जप, ध्यान, साधना, सङ्कल्प गर्नुपर्ने विधि हुन्छ। त्यो एकपटक राम्ररी गुरुहरूसँग भेटेर अभिषेक गराउनु, सङ्कल्प गर्नु, ध्यान गराउनु, साधना गराउनु, मन्त्र तन्त्र यन्त्रको चाहिँ साधना गराएर उहाँलाई चाहिँ कार्य सुरु गर्दाखेरि कहिलेसम्ममा त भन्दाखेरि उहाँको 84 साल माघ महिनाको 14 गतेसम्म चाहिँ समय राम्रो छ। यही बेलामा शुभ फल मिल्छ। त्यो बेलामा यी गर्नुपर्ने विधिहरू अब राम्ररी गुरुहरूसँग सोधेर विधिपूर्वक स्नानका कुराहरूदेखि लिएर भोजनको शुद्धिदेखि लिएर सङ्कल्प गर्ने, मन्त्र जप्ने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण गरेदेखि अभिषेकदेखि विधिहरू हुन्छन्। त्यो सुरु गर्दा सफलता मिल्नेछ र मिलोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले पनि आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सम्पर्कमा कोही आइसक्नु भएको छ। नमस्कार। 025 580 266, 025 580 277। नमस्कार।
म जम्चेढुङ्गा खोटाङबाट हजुर,
शुभ नाम?
मानबहादुर राई।
हजुर, कसको बारेमा सोध्नुहुन्छ?
म मेरो भतिजो
जन्ममिति भन्नुहोस् न।
2063 साल चैत्र 24 गते शनिबार
समय,
बिहान 11 बजे
कहाँ जन्मिनुभयो होला?
खोटाङमै।
ठिक छ। के विषयमा सोध्नुहुन्छ उहाँको लागि मुख्य जिज्ञासा?
उसको पढाइ, भविष्य अनि परिवारसँगको सम्बन्ध।
उहाँको नाम जुर्छ वृश्चिक राशि। उहाँको चाहिँ वृश्चिक राशि, अनुराधा नक्षत्र, नुबाट नेबाट। अब उहाँको नाम चाहिँ यसरी राख्नुपर्ने नबाट हुन्छ। उहाँको जीवनमा अगाडि बढ्नका लागि समय राम्रो छ। ग्रहको अवस्था हेर्दा बुध आदित्य योग जस्ता महायोगहरू लिएर जन्मिनु भएको छ। तर घर परिवारमा आमा काकी बुवाहरूको मायामा कमजोरी, केही समस्या भएको देखिन्छ। उहाँको केही सङ्कट आएको देखिन्छ जीवनमा बाल्यकालमा।
हजुर हो, आमा छैन।
के भयो? यस्ता सङ्कट भएको, जन्मिएकै समयमा भएको केही सङ्कटहरू आएको देखिन्छ। त्यसो हुनाले अब उहाँलाई अहिलेदेखि धेरै राम्रो मेहनत गराउनुपर्छ।
हजुर
अब भोजनमा चाहिँ विशेष गरी शुद्धि गराउनुपर्छ।
है, त्यो नगराउन्जेलसम्म जीवनमा सफलता मिल्दैन। बुध यतिखेरको अवस्था राम्रै छ, उहाँले पनि कुनै नयाँ रोजगारमा लाग्ने, अध्ययनलाई भन्दा रोजगारलाई बढी प्राथमिकता दिने देखिन्छ, देखिरहेको अवस्था छ अहिले।
अहिले। हजुर, लाउरे भिर्छु भन्छ नि।
के गर्दै हुनुहुन्छ भने त यो त्यस्तो खालको अवस्था देखिन्छ। उहाँको जन्मिँदैखेरिको त्यो दुःखद अवस्थाहरू भयो, त्यसले गर्दाखेरि त्यो सङ्कटलाई शान्ति गराउने विधिहरू छन्। त्यसका लागि साधना गर्ने, सङ्कल्प गर्ने, मन्त्र जप्ने, ध्यान गर्ने विधिहरू छन् कि अब ती विधिहरू अपनाउनु पर्छ।
हजुर,
अब त्यसरी उहाँलाई पनि एकपटक राम्ररी गुरुहरूसँग भेटेर
त्यसलाई त्यो लाउरे भिर्न दिनु नै राम्रो कि अध्ययन गरेर चाहिँ जागिर खानु ठिक छ गुरु?
अध्ययन त गर्दै गरौँ न, जागिर पनि खोज्दै गरौँ, लाउरे पनि भिड्दै गरौँ न, किन छोड्ने र एक थोक मात्रै गर्नुपर्छ भन्ने छैन त। मजाले यो साधना गराउँ, शान्ति गराउँ, लाउरे भिड्दैमा पढाइ बिग्रिहाल्छ भन्ने होइन नि, होइन?
हजुर हजुर
मजाले आनन्दले पढ्दै लाउरे भिड्दै गर्न पाइन्छ। मजाले यो साधना गराउनुहोस् है, यो सङ्कल्प गराउनुहोस्, मन्त्र जप गराउनुहोस्। अलिक जिद्दी स्वभाव हुन्छ, त्यसैले उहाँलाई फकाएर काम लाउनुपर्छ।
हजुर
मान्छे राम्रो हुनुहुन्छ, भविष्य ग्रहको अवस्था अनुसार राम्रै छ। त्यस्तो अब जे हुनु कठिनाई सङ्कट आइसक्यो पहिले सानैमा, अब राम्रा दिन सुरु हुँदैछन्। कहिलेसम्म त भन्दाखेरि राम्रा दिन लगभग लगभग 85 सालसम्ममा राम्रा समय छ। 85 सालभित्रमा कुनै न कुनै रोजगारमा लाग्नुहुन्छ। अध्ययन पनि कमजोर नराम्रो छैन, राम्रै छ, राम्रै हुन्छ।
हजुर
यी सबै कुराहरूका लागि गुरुहरूसँग मजाले भेटेर कसरी सङ्कल्प गर्ने, कुन मन्त्र जप्ने, कसरी साधना गर्ने, यी सबै कुराहरू बुझेर गऱ्यो भने झन् छिटो राम्रो फल मिल्छ र त्यसरी राम्रो फल मिलोस्, भविष्य उज्जवल बनोस् भन्दै, भविष्य उज्जवल छ भन्दै बिदा गरेँ।
हवस् हवस् हवस्, धन्यवाद।
यहाँहरू जोसुकैले पनि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 580 266। यो नम्बर अहिलेको अहिले खुल्ला छँदैछ। अहिले हामीसँग 025 580 266, 025 580 277 मा कोही आइसक्नु भएको छ। नमस्कार। हजुर नमस्ते।
हजुर नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट।
शुभ नाम,
नाम नवराज विष्ट।
जन्ममिति बताउनुहोस् न।
2059 साल माघ 23 गते
59 साल माघ महिनाको 23 गते, समय,
2:02 दिउँसोको,
कहाँ जन्म भयो होला?
यी विराटनगर कोशी प्रोजेक्टमा।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार पुत्रको, हजुरको
हजुर, पुत्र छोराको। हजुर हजुर, छोराको।
पुत्रको नाम जुरेको छ। मीन राशि, देवबाट नाम जुर्छ, देवराज हैन, देवकी नन्दन,
हजुर हजुर
अनेकौं नामहरू राख्न सकिन्छ। उहाँका लागि बिहिबार, त्यसै गरिकन बुधबार दुई दिन सबभन्दा राम्रो हुन्छ। बुधबार बिहिबार साधना गर्नुपर्छ। मङ्गलको कारणले गर्दा गरेका कार्यमा ढिला सुस्ती, जे गर्दा पनि अहिले राम्रो नभएको, ढिलो भइरहेको अवस्था देखिन्छ। घर परिवार व्यवहारमा कठिनाई, गर्दै गरेको कर्ममा समस्या, ग्रहको अवस्था पनि कमजोर, यस्तो समस्या देखिन्छ। के सोध्नुहुन्छ मुख्य जिज्ञासा?
हजुर। यसको जबको बारेमा, पढाइको बारेमा, भविष्य।
जागिर चाहिँ अहिले भर्खरै तयारी गएर सानोतिनो केही जागिर खान आँट्नु भएको, 75 77 सालको माघ महिनादेखि जागिर खान सुरु गर्नुपर्ने, केही न केही आम्दानी हुँदै गरेको देखिन्छ भने अब उहाँलाई अहिले 86 सालसम्मको समय राम्रो, धन सम्पत्ति जोडिने, धन सम्पत्ति बढाउने यस्ता खालका योगहरू लिएर आउनु भएको छ। र योगिनी दशामा पनि उहाँका लागि अहिले पिङ्गला भएकाले अलि भने जस्तो नभएको, कोही घरमा काकी आमा दिदी फुपू सानीमामा केही रगत सम्बन्धी बिमारी समस्याहरू भएको देखिन्छ। त्योभन्दा बाहेक उहाँलाई चाहिँ ठिकै छ। उहाँले एकपटक यो साधना, यो सङ्कल्प गएर यो मन्त्र जप्ने, ध्यान गर्ने, पिङ्गलाको शान्ति गर्ने, हैन, बार्नुपर्ने विधिहरू बार्ने, ग्रह दशाको दोष शान्ति गराउने, स्नान गराउने, प्रायश्चित गराउने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण विधिपूर्वक गर्ने, सङ्कल्प गर्ने, साधना गर्ने विधिहरूलाई तयारी गर्नुभयो भने सफलता चाहिँ उहाँको 85 सालसम्ममा रोजगारमा पूर्ण आनन्दले सरकारी नोकरी नै पाउन सक्ने सम्भावना छ। त्यसका लागि विधिहरू, सङ्कल्पहरू, साधना गर्ने विधिहरू छन्। त्यो नगरुन्जेलसम्म चाहिँ काम ढिला हुन्छ। कोही जन्मिँदाका दोषहरू हुन्छन्, कोही तिथिका दोष, कोही औँसीमा, कोही चतुर्दशीमा, कोही मूलमा, कोही चाहिँ ग्रहणमा जन्मिएका, कोही अनेकौं समयमा जन्मिएका दोषहरूले गर्दा ढिला सुस्ती भइरहेको हुन्छ। ग्रहको अवस्थाको कारणले, अशान्तिका दोषहरू आउँछन्। ती सम्पूर्ण विधिपूर्वक साधना गरेपछि शुभ फल मिल्ने शास्त्रमा वर्णन गरिएको छ, शास्त्रमा उल्लेख गरिएको छ, ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। त्यसै गरिकन ग्रह शान्तिका अध्यायमा उल्लेख गरिएको छ, मुहूर्त चिन्तामणिमा उल्लेख गरिएको छ, बृहत ज्योतिष सारमा उल्लेख गरिएको छ, हैन? ज्योतिष लाघव लगायतका ग्रन्थहरूमा यी सबै गुरुहरूले लेखेका लघु पाराशरी, बृहत पाराशरी ग्रन्थहरूमा उल्लेख गरिएको छ।
हजुर।
ती शान्तिका विधिहरू नअपनाउन्जेल सबै ढिलो हुन्छ भन्ने कुराका लागि विधिपूर्वक यी साधना गराउनुहोला। भविष्य उज्जवल छ, उज्जवल बनोस् भन्दै मैले उहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले पनि सम्पर्क गर्न पाउनुहुन्छ।
हस्।
हामीलाई सिधै सम्पर्क नम्बर अहिले खुल्ला नै छ, 025 580 266, 025 580 277। त्यो नम्बरमा नेपालभरिबाट त सिधै सम्पर्क गर्ने हो, नेपालभन्दा बाहिरबाट +977 कोड नम्बर लगाएर सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सप्तकोशी एफएमको कार्यालयमा आएर पनि यहाँहरूले सल्लाह सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। इटहरी 9 विराटनगर लाइन सुनसरीमा भने हाम्रो मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएपमा संसारभरिबाट जोडिएर पनि सल्लाह सुझाव, जिज्ञासा, गुनासा राख्न र भेट्न सक्नु नै हुन्छ। यसैगरी यहाँहरूले आफ्ना गाउँमा, टोलमा, घरमा, छरछिमेकमा भइरहेका धार्मिक गतिविधिहरूको बारेमा जानकारी गराउन पनि सक्नु नै हुन्छ। यहाँहरूले सुन्नुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिने प्राविधिक मित्र यशोदा थापा, भेटाबाट साथ दिने केशर कटुवाल सहित सम्पूर्ण युनिटका साथमा म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल अहिलेलाई बिदा चाहन्छु। यहाँहरूको दिन सुखद बनोस्। आज मच्छेन्द्रनाथको रथयात्रा र मजदुर दिवस, संसारका सबैले सुख आनन्दले बस्ने शक्ति मिलोस्, भगवानले सबैको कल्याण गर्नुहोस् भन्दै बिदा भएँ। ओम श्री विश्व शान्ति ओम।
सावित्री अगरबत्ती ब्रान्डहरूमा रहेको QR कोडलाई खल्ती एप प्रयोग गरी स्क्यान गर्नुहोस् दनादन र पाउनुहोस् उपहार टनाटन। हरेक दिन 10 जनालाई खल्ती एपमा जनही रु 100, योजनाको अवधिमा 20 जनालाई स्मार्ट वाच वा एयरपोड्स, साथै 5 जनालाई 32 इन्च टेलिभिजन वा स्मार्टफोन वा लुम्बिनी र पोखरा टुर। सावित्री अगरबत्तीको स्क्यान दनादन उपहार टनाटन।
दाँत बलियो भई आँत बलियो हुन्छ।
पूर्वाञ्चलमै पहिलो पटक मुख तथा दाँत सम्बन्धी सम्पूर्ण रोगहरूको दक्ष दन्तरोग विशेषज्ञ डाक्टरहरूबाट अत्याधुनिक प्रविधिबाट उपचारका लागि हिमाल डेन्टल हस्पिटल।
दन्त परीक्षण, दाँत सफा गर्ने, दाँत टल्काउने, गिजा सुन्निने, रगत आइरहने, मुख तथा श्वास गनाउने लगायत पुराना समस्याहरूको उपचार।
दाँत जरेदेखि भर्ने, दाँत सम्बन्धी शल्यक्रिया, दाँत नभएको ठाउँमा।